नेपाल उपत्यका एउटा ठूलो तलाउ रहेको र यस उपत्यका ने नामक ऋषिद्वारा पालन भएकोले यस ठाउँको नाम नेपाल रहन गएको विश्वास छ। हिमवत खण्डमा उल्लेख भए अनुसार सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भन्ने नाम प्रचलित भयो। वेद, पुराण र अनेक प्राचीन ग्रन्थहरूमा नेपालको उल्लेख भएकोले इतिहासको उषाकालदेखि यो भूभाग नेपालको नाममा सुपरिचित रहँदै आएको स्पष्ट बोध हुन्छ। र विकास लगतै हरेक भाषाहरूमा नेपाल शब्दको छुट्टै अर्थ लुकेको भेटिन्छ। तिब्बती भाषामा ने भन्नाले उन र पाल भन्नाले घर बुझिन्छ, त्यसैले नेपाललाई उनको घर पनि भनिन्छ। नेवारी भाषामा नेपाललाई नेपा मात्र पनि भनिन्छ। ने भन्नाले मध्य र पा भन्नाले देश जनाउँछ। तसर्थ हिमाली श्रृङ्खलाका मध्य भागमा रहेको देश भनेर पनि बुझिन्छ नेपाललाई। त्यसैगरी लिम्बू भाषामा नेपालको अर्थ समथल भूमि रहेको छ। लेप्चा भाषामा ने अर्थात् पवित्र र पाल अर्थात् गुफा। त्यसैले लेप्चाहरूले नेपाललाई पवित्र धार्मिक स्थलहरू भएको देश भनेर भन्ने गर्छन्। संस्कृत भाषामा नेपाललाई छुट्याउँदा निप र आल शब्द भन्छन्। निप अर्थात् उपत्यका निवासी र आल अर्थात् घर। अत नेपालको अर्थ उपत्यकामा बसोबास गर्ने निवासी भन्ने बुझिन्छ।
तपाईलाई आगामी दिनमा यस्तै भिडियो हेर्ने मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सिनुहोला।